जुन चाहिँ हामी इलाका प्रशासन कार्यालय चन्द्रौटाबाट 2054 सालदेखिबाट नागरिकताको सेवा प्रवाह गर्दै आएकोमा हामीले 8 महिना अगाडिदेखिबाट राष्ट्रिय परिचय पत्रको पनि सेवा प्रवाह गरेका थियौँ। अहिले चाहिँ नयाँ सेवा चाहिँ हामीले एक्सटेन्सन गरेर हामीले राहदानीको पनि सेवा प्रवाह यहाँबाट गर्दैछौँ। त्यस सन्दर्भमा चाहिँ भर्खरै जिल्लामा प्रवेश गर्नुभएको प्रमुख जिल्ला अधिकारीज्यूको चाहिँ सक्रियता अनि त्यसपछि केन्द्रको सहयोग अनि स्थानीय तहमा चाहिँ शिवराज नगरपालिका, विजयनगर गाउँपालिका, कृष्णनगर नगरपालिका समेतको संयुक्त सहयोगबाट हामीले चाहिँ जनतालाई चाहिँ अहिले तौलिया 45 मिनट लाग्थ्यो अनि फर्किन 45 मिनट लाग्ने, त्यहाँ भिडभाड हुने, कुर्ने गर्दाखेरि चाहिँ भोलि जानुपर्ने, त्यो गर्दाखेरि चाहिँ जनताको स्रोत साधन र अनि समय चाहिँ धेरै नै खर्च भएको थियो।
ल हल्ला नगर्नु न।
त्यसले गर्दाखेरि अब जनताले चाहिँ नजिकबाटै सेवा पाउने भएपछि उनीहरूको आर्थिक स्रोत साधन र उनीहरूको चाहिँ त्यो समयको जुन अमूल्य समय हो त्यो पनि बचत हुनेछ। त्यसले गर्दाखेरि जनताले चाहिँ नजिकबाट सेवा पाउनेछन्। त्यस सन्दर्भमा चाहिँ हामीले चाहिँ आजदेखिबाट यो कार्यक्रम यो सेवा प्रवाह सुरुवात गरेका छौँ। यसको सन्दर्भमा प्रक्रिया चाहिँ राष्ट्रिय परिचय पत्र चाहियो, अनि त्यसपछि नागरिकता चाहियो, त्यसपछि ब्याङ्कमा चाहिँ अब यो फारम भरेर ब्याङ्कमा चाहिँ पैसा पेमेन्ट गरेपछि राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ हाम्रो चोकमा छ, चोकबाट चाहिँ राष्ट्रिय पैसाको पेमेन्ट गरेपछि चाहिँ यहाँबाट चाहिँ हामीले पासपोर्ट सम्बन्धी चाहिँ फारम फरवर्ड गरिदिन्छौँ अनि पासपोर्ट प्रिन्ट भएर आएपछि चाहिँ वितरण गर्छौँ। वितरणको अहिले कार्यक्रम राखिएको छैन, बिस्तारै चाहिँ वितरणको कार्यक्रम राख्छौँ। त्यस्तै चाहिँ अब यसै सन्दर्भमा पासपोर्ट भनेको त मूलत विदेश जाने कुरा हो। विदेश जाँदाखेरि पनि सुरक्षित र भरपर्दो मर्यादित किसिमको काम गर्नलाई जानुहोस् भनेर चाहिँ र अनि त्यसपछि वित्तीय साक्षरतादेखिबाट लिएर अनि विदेश जानेले चाहिँ के के कुराहरूमा चाहिँ प्रिकसन अपनाउनुपर्छ भन्ने विषयमा चाहिँ हाम्रो सुरक्षित
यो मात्र ओके गरिदिनुहोस् न। रिमोट एक्सेस गरिदिनु कि ओके गरिदिनुहोस्।
वैदेशिक आप्रवासन भन्ने चाहिँ सामी भन्ने चाहिँ परियोजना पनि यहाँ हामीसितै छ। त्यो निकायले पनि सँगसँगै काम गर्छ, त्यो पनि हामीले सेटलमेन्ट गरेका छौँ। त्यसपछि अब हाम्रो चाहिँ झन्डै झन्डै 2500 चाहिँ अहिलेसम्म 8 महिनाको 2500 भनेपछि 2 देखि 300 को हाराहारीमा चाहिँ यहाँबाट पासपोर्ट चाहिँ सेवा प्रवाह हुने चाहिँ अनुमान छ। अब यो कार्यक्रममा चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण निकाय व्यक्तित्वहरूलाई चाहिँ हार्दिक धन्यवाद दिँदै यहाँहरूलाई पनि धन्यवाद दिन्छु। नमस्कार।